नमस्ते, मेरो नाम डाक्टर सृजन खरेल हो। म यस बिएनसी अस्पतालमा कार्यरत कन्सल्टेन्ट न्युरोलोजिस्ट भनेको किडनी तथा मूत्ररोग विशेषज्ञ हो। आज म तपाईँहरूलाई किडनीमा हुने पत्थरीको बारेमा यानि किडनी स्टोनको बारेमा केही जानकारीहरू दिनु गइरहेको छु। अब किडनी स्टोन किन हुन्छ, यसबाट के असर पर्न सक्छ र यसबाट कसरी बच्ने र यसको उपचार के के हुनसक्छ भन्ने कुरामा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। सबैभन्दा जरुरी भनेको चाहिँ किडनी स्टोन हुने मुख्य कारण भनेको डिहाइड्रेसन हो, भनेको जिउमा चाहिँ पानीको मात्रा कमी हुनु। किनभने धेरै गर्मी ठाउँ भएको मान्छेलाई चाहिँ यसको सम्भावना अलिक धेरै हुन्छ अरू ठाउँहरू मान्छेको भन्दा। यसै गरी हामीहरूको नेपालको तराई भागदेखि गएर इन्डियादेखि पाकिस्तानदेखि बङ्गलादेशसम्मको भागलाई यो हामी स्टोन बेल्ट पनि भन्छौँ र यहाँ चाहिँ अरू क्षेत्रहरू हेरिकन चाहिँ पत्थरीको समस्या चाहिँ अलिक धेरै नै हुने गर्छ। त्यो बाहेक अरू भनेको पिसाबको इन्फेक्सनको कारणले पनि पत्थरीको समस्याहरू हुनसक्छ। जसलाई चाहिँ सुगर छ, ब्लड प्रेसर छ, मोटापन छ, तिनीहरूलाई पनि पत्थरीको रोग चाहिँ अरूहरूभन्दा अलि धेरै नै हुने गर्छ। अरू भनेको जो चाहिँ अनि बिहानदेखि बेलुकासम्म कुर्सीमा बसेर काम गर्ने मान्छेहरू हुनुहुन्छ, जो चाहिँ फिजिकली एक्टिभ हुनुहुन्न, एक्सर्साइजहरू केही गर्नुहुन्न, उहाँहरूलाई पनि अरू मान्छेको तुलनामा चाहिँ पत्थरीको रोग अलि धेरै नै हुन्छ। अब के खानाबाट चाहिँ अब पत्थरीको रोग अझ धेरै हुनसक्छ त? खानामा नुनको मात्रा यदि अलि धेरै छ भने त्यसबाट पनि पत्थरीको रोगको रिस्क चाहिँ अरूहरू हेरिकन धेरै हुन्छ। त्यसै गरी रातो मासु, चना, गेडागुडी यिनीहरूले गर्दाखेरि अलिकति युरिक एसिडबाट बन्ने ढुङ्गाहरू चाहिँ अलिकति हाई रिस्क नै हुन्छ उनीहरूको। त्यो बाहेक सोडा भएको पदार्थहरू जस्तै सोडा नै भइहाल्यो, अनि त्यसै कोक, फेन्टा यिनीहरूको प्रयोगबाट पनि ढुङ्गाको रिस्क चाहिँ अलिकति हाई नै हुन्छ। त्यो बाहेक अक्जालेट भन्ने चिज जुन खानामा पाइन्छ जस्तै साग सब्जी, यो पनि धेरै खाएमा मान्छेलाई स्टोन हुनसक्छ। अब स्टोन कसरी बच्ने त? पानीको मात्रा अलिकति धेरै गर्ने, स्पेसली जो मान्छे चाहिँ अलिकति गर्मी ठाउँमा बस्नुहुन्छ उहाँहरूले चाहिँ पानीको मात्रा अलिक धेरै गर्नु पर्यो। धेरै भनेको फेरि एकदमै 6-7 लिटरै खाइहाल्ने चाहिँ होइन, पिसाब सेतो कि त अलिकति हल्का पहेँलो आउनेसम्म खानुपर्छ। खानामा अलि धेरै नुन नलिने होइन, त्यो बाहेक चाहिँ तपाईँले रातो मासु, गेडागुडी अलिक कमै गर्ने, फाइबर भएको खाना अलिकति धेरै खाने, अनि त्यसै गरी पहेँलो अन्डाको पहेँलो भाग, चिज चाहिँ अलिक कम गरेर फलफुलहरूमै अलिकति धेरै यदि तपाईँहरू फोकस गर्नुहुन्छ भने पत्थरीबाट बच्नु अलिकति केही गरी सकिन्छ। त्यसै गरी पिसाबको यदि इन्फेक्सन भएको छ भने इन्फेक्सनको तुरुन्तै उपचार गर्ने, मोटापन छ भने आफ्नो वजन कम गर्ने, एक्सर्साइज गर्ने, सुगर वा ब्लड प्रेसर जस्तो रोगहरू रहेछ भने त्यसलाई कन्ट्रोलमा गऱ्यो भने पनि पत्थर केही हदसम्म चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। अब हामीहरू भन्छौँ हाई रिस्क केसेस, जो मान्छेलाई चाहिँ ढुङ्गा हुनु अरू मान्छेहरूभन्दा अलिकति धेरै रिस्क हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दा जसको चाहिँ बार बार ढुङ्गाहरू बनिसकेको हुन्छ, जसको एकदमै ठुलो ढुङ्गा बनेको हुन्छ, जसको सानै उमेरमा नै ढुङ्गा बनेको हुन्छ वा जसको परिवारमा कसैलाई ढुङ्गा छ भने उहाँहरू चाहिँ हाई रिस्क केसेसहरू हो। उहाँहरूलाई अरू मान्छेहरूको तुलनामा जहिले पनि ढुङ्गा धेरै हुने रिस्क हुन्छ। यस्तो बिरामीहरूले पत्थरी हुँदाखेरि पत्थरीको उपचार मात्रै नगरेर पत्थरी किन भयो भने पत्थरको जाँच गर्ने र त्यसपछि गएर 24 घन्टाको पिसाबको जाँच गरेर त्यसपछि गएर यो पत्थरीलाई नै हुनुबाट अलिकति जोगाउनुको लागि अगाडि तत्पर पनि बढ्नुपर्छ। त्यसको लागि पनि तपाईँ अस्पतालै आउनुपर्छ। अब पत्थर कसरी पत्ता लगाउने त? धेरै जसो किडनीको स्टोन्सहरू, पत्थरहरू भनेको चाहिँ तपाईँको पत्ता लागिँदैन यत्तिकै। तपाईँको केही अरू चिजको लागि अब पेट दुखेर अब वा ग्यास्ट्राइटिस भएर वा आफ्नो रेगुलर चेकअपमा आउने मान्छेहरूले आफ्नो अल्ट्रासाउन्ड गर्दाखेरि त्यसमा पत्थरी देखिन्छ। यस्तो पत्थरीहरू धेरै मान्छेको हुन्छ र पिसाबमा त्यो किडनीमा पत्थरी बन्ने र निस्किने क्रमहरू उहाँहरूको अलिक धेरै भइरहेको हुन्छ र यस्तोलाई खासै केही पनि गरिरहनु पर्दैन। यही अघि नै मैले भनेको खानाहरू अलिकति कन्ट्रोल गरेर पानीमा प्रशस्त खायो भने उहाँलाई पुग्छ। तर जो मान्छेलाई चाहिँ पुखातिर दुख्ने हुन्छ, पिसाबमा कहिलेकाहीँ रगत आएको हुन्छ, अलिकति त्यही ढुङ्गाको कारणले बान्ता आउने र कसै कसैलाई त्यही ढुङ्गाको कारणले इन्फेक्सन भएर ज्वरो आउने पनि छ भने उहाँहरूको लागि चाहिँ त्यही चिजको लागि चाहिँ उहाँहरूले चाहिँ जाँच गर्नु जानुहुन्छ र उहाँलाई पत्थरी पनि पत्ता लाग्छ। अर्को भनेको चाहिँ पिसाबको नलीको तल्लो भागतिर यदि पत्थरी छ कि त पिसाबको थैलीमा पत्थरी छ भने छिनछिनमा पिसाब लाग्ने, पिसाब फेर्दा दुख्ने, पिसाबमा फेरि रगत आउने र राति पनि बार बार पिसाब फेर्ने जस्तो समस्याहरू पनि उहाँहरूलाई हुनसक्छ। अब पत्थरीको उपचार कसरी गर्ने त? यदि पत्थरी भइसकेको खण्डमा चाहिँ यदि सानो पत्थरी रहेछ भने कुनै अपरेसन गर्नुपर्छ भन्ने छैन। त्यसपछि गएर यदि सानो पत्थरी छ, पत्थरीको नलीमा छ, जसको कारणले बिरामीलाई दुखेर यदि हस्पिटल आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ उहाँहरूलाई औषधिकै भरमा नै यदि पत्थरीलाई किडनी र नलीबाट निकाल्न सकिन्छ। त्यसै गरी अलिक ठुलो पत्थरी छ वा किडनीको मुखमा अड्केर किडनी सुन्निएको छ र धेरै दुखाइ छ भने त्यस्तो बेलामा चाहिँ अपरेसन गर्नुपर्ने हुनसक्छ। पहिला पहिलादेखि जुन चाहिँ चिरा पारेर पेटको साइडमा चिरा लगाएर जुन चाहिँ किडनीभित्र गएर वा नलीमा भएको ढुङ्गाहरू निकालिन्थ्यो, त्यस्तो हाल हरेक किसिममा गर्नु पर्दैन, कुनै कुनै बेलामा चाहिँ गर्नुपर्छ। अहिले प्वाल बनाएर पनि निकाल्न सकिन्छ। अहिलेको प्रख्यात तरिका भनेको जुन चाहिँ ठुलो ढुङ्गालाई गरिन्छ किडनीको वा नलीको माथिल्लो भागलाई, त्यो भनेको PCNL technique हो। त्यो भनेको तपाईँको पेटको यो ढाडको साइडमा सानो प्वाल बनाएर, सुराग बनाएर किडनीभित्र गएर त्यो ढुङ्गालाई निकाल्ने हो। त्यो तरिका पनि हामी त्यसलाई चाहिँ बिएनसीमा हामीले गर्दै आइरहेको छौँ। अरू सबैभन्दा प्रख्यात जुन चाहिँ सानो स्टोन वा पिसाबको नलीमा यदि ढुङ्गा छ वा यदि पिसाबको थैलीमा छ भने त्यसलाई दूरबीनको प्रयोगबाट ढुङ्गालाई फुटाएर धुलो बनाएर निकाल्न सकिन्छ। त्यसै गरी किडनीमा भएकोलाई चाहिँ एउटा स्पेसल दूरबीन जुन चाहिँ घुम्ने क्यामेराबाट गएर त्यसलाई त्यतै धुलो बनाएर निकाल्न सकिन्छ, जसलाई हामी RIRS भन्छौँ। र यो हाम्रो बिएनसी मेडिकल कलेजमा हामीहरूको विश्वस्तरीय लेजर प्रणालीबाट यो RIRS गरिन्छ, जसमा किडनीको स्टोनलाई, ढुङ्गालाई हामीहरू सानो धुलो बनाएर किडनीबाट निकालिदिन्छौँ। त्यसै गरी तपाईँहरूलाई कुनै पनि यदि आफ्नो यदि पत्थरीको यदि समस्याहरू छ भने तपाईँले हामीहरूको बिएनसी मेडिकल कलेजमा 24 घन्टा तपाईँ आउन सक्नुहुन्छ। ओपिडी नभए इमर्जेन्सीमा हामीहरू तत्पर तपाईँको सेवामा यहाँ छौँ र विश्वस्तरीय तरिकाबाट तपाईँको उपचार पनि गरिन्छ। हामीहरूको सबै डक्टरहरू तपाईँको लागि यहाँ 24 घन्टा उपलब्ध हुनुहुन्छ। नमस्ते।